भाइले चाहिँ पुरा चिसो लिएर आयो परबाट घाममा, त्यस्तो तातो घाममा होइन। आमा, अब यसलाई दिउँ ल।
कहाँ गएको? घरमा जाँदा माछा लगेको छ, केलाउन सक्।
भयो भयो,
जा
ल म
जान हौ,
यो सिधै आन्छु।
ल त तँ पनि खायो अझ एक दुई घुट्की।
त्यो उता जान्छस्, कता जान्छस् त?
पोखर।
ल जा, बिस्तारै जा।
बिस्तारै जा नि ल, लड्लास् फेरि।
ल ल।
आमा, एक घुट्की भने त यसले त 5 घुट्की हान्छ त अरे।
छौ थिएछ।
तँ चाहिँ हेन्सम आउँछस् है फेरि यहाँनिर।
रेवारमा मुनि पुरा माटो लाग्यो।
हेत्तेरिका photo.
कहाँ देखिन्छ हौ माटो?
So hello guys है, welcome back to my channel है, सबैजनालाई welcome छ। अनि आज चाहिँ हामी यत्तिकै घर गाउँतिरै होइन हल्का डुल्दैछौँ। अनि डुल्दैछौँ भन्दा नि अनि दाइ चाहिँ अस्ति नै इन्डियाबाट आएको होइन। अनि यहाँ दाइसँग चाहिँ म यसो भेटघाट गरेर अघि दाइको घरतिर गइरहेको थियौँ, अनि यतातिर आयौँ। अनि अब चाहिँ यहाँ एउटा दाइलाई चाहिँ यहाँनिर हामीले पर्खिरहेको थियौँ क्या, दाइ चाहिँ कहाँ जानुभयो कहाँ जानुभयो भन्दै खोज्दै थियौँ।
छैन।
भरे दाइ त पुरा पाइखानाभित्र छिरेर बसिराख्नु भएको रहेछ, पसिनै पसिना भएर अहिले भर्खर निक्लिनु भयो है यहाँनिर। अनि पुरा हामी चाहिँ यहाँ कोठा माथि माथि छान मारेर होइन, माथि दाइ कि दाइ दाइ कि दाइ भन्दै बोलाउँदैछौँ है। दाइ बोल्दैन बोल्दैन, भरे त टोइलेटमा रहेछ क्या, पुरा पसिनै पसिना भएर क्या पुरा टोइलेट गर्नु हुँदो रहेछ। अनि हामी चाहिँ आ दाइ कि दाइ भन्दै भित्र छिरिरहेको क्या, बोलाउँदै बोलाउँदै आम्मा। अनि यहाँनिर चाहिँ मोटर चल्दैछ नि त, अनि त्यहाँनिर अब नुहाउनु लाग्नु भएको होला। गर्मी यस्तो छ नि होइन, आमा घन्टै पछि नुहाउनु मन लाग्छ, घन्टै सेकेन्ड मिनट मिनटमा नुहाउनु मन लाग्छ क्या, त्यस्तो हुन्छ गर्मी चाहिँ होइन मधेसतिर अति नै। अनि डढेर चाहिँ घाममा धेरै हिँड्यो भने डढेर लास्ट फाँक हुन्छ, अति नै घाम फेरि यस्तो लागिरहेछ है।
दुई को दबङ
आमामा अब्बो यार, यो त आमामा सलार मुभीको हिरो यत्तिकै छ त हौ केटो त। माछा ल्याइनस् भाइ? हाँ आमामा, एन्ट्री फेरि हेर न यस्तो बब्बाल हौ
एनटिआर।
बेइज्जत गरिरहेको चाहिँ नहोस् है भाइ, त्यस्तो।
होइन। ए तँलाई चाहिँ कसले बेइज्जत गर्यो हौ? त छस् नै त्यस्तै अब। यो जुङ्गादारी दिएन त मलाई होइन,
अँ एनटिआरको हिरो।
अब दिँदैनस् भने अब तँलाई बेइज्जत लाग्छ भने बेइज्जत हो। यस्तो राम्रो जुङ्गादारी होइन मैले अहिलेसम्म अब
पट्टु चाहिँ
आउँछ भाइ, तेरो मात्र मोबाइल छैन, अरू पनि गर्न त आउँछ नि।
फेरि बिच्केको अरे क्या आमा, यो बिच्केको अरे, किन बिच्किनु
ल बनाइहाल्न त पनि एउटा ब्लग।
खोइ
हो? पुरा
तेरो खुवा न रनमतीलाई।
आज
कहाँ छ?
कहाँ छ अहिले कति
पुरा 10-20 को हानिरहेको होला, पुरा बिच्किरहेको छ क्या आमा।
गफ नहान्नु न।
बुलेट, ए बुलेट बुलेट, यसको नाम चाहिँ बुलेट होइन, कुरै पड्किँदैन।
छैन,
अरे पड्किने खाले पो रहेछ त हौ, कस्तो चढिदिएको हौ आमा।
यो त राख्दैन, यो त ऱ्याङ्किला।
लाभेज बुलेट बुलेट, दोस्ती माया गर, चाट्दे। ए चाटेन त हौ केटोले।
हिजो पनि यस्तै थियो भए
गर्मीले अति नै। बुलेट आइज आइज आइज, उभि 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 आइज, उभि उभि उभि। यो चाहिँ यहाँभन्दा नबढ्ने रहेछ क्या अब, अति नै सानो सानो खाले। के हो के हो तँलाई? के हो के हो के हो? हाँ के हो? पसिनै पसिना यार, अति नै पसिना। गर्मीले नुहाउँदै हुँदो रहेछ दाइ चाहिँ पुरा। घाम यस्तो छ होइन, आमामामा, कहीँ जानु मन लाग्दैन, कहीँ हिँड्नु मन लाग्दैन। घरमा पनि टिन तातेर यस्तो हुन्छ फेरि होइन, के कुरा गर्नु, खल खल नुहाए जत्तिकै हुन्छ, बस्दा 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 होइन, नुहाए बराबर। अहिले नुहाएँ एकैछिनमा जिउ तातेर उस्तै सेम। अघि म अब हिँड्ने बेलामा होइन नुहाइवरी हिँडेको घरबाट, फेरि एकलट नुहाइसकेँ म, के कुरा गर्नु होइन। घाम त यस्तै हो मधेसतिर, रमाइलो हुन्छ। माछा कति परेको छ दाइ अनि
छैन।
छैन? अनि तँ चाहिँ किन बिच्किनु हौ? आमामामा, के हो यहाँ, कुन चाहिँले बोधी हान्यो कि यो त रातो छ त।
भेउ खेल्दा हो अघि खोलामा।
आमामा, के गरिस् खोइ?
सानो मजा आउँछ, खोला पारीको सबजना गएको
अनुहारको रूप रङै।
के पौडी छ?
अनि
छ। डुब्बा पानी छ दहमा, दहमा
कहाँनिर तल? ए तल तल मन्दिर छेउमा। अनि यहाँ चाहिँ के अनि डुब्बा पानी भएर यस्तो भएको?
कस्तो कस्तो अडार छ जहाँ त्यहाँ जान, त्यहाँ सबै भन्नु।
अनुहार बिगाऱ्यो अरे आएछ है यसले चाहिँ ज्यान। मैले त विचारै गरेको थिइनँ कि, अहिले पो यसो हेरेको त अनुहार त यहाँनिर त पुरा फुलाइरहेको रहेछ क्या, ढेउ खेलिहेरी आएको अरे खोलामा होइन, दहमा।
फुलेको छ।
अनि फुलेको छ त यहाँनिर अत्र। खोइ
के को पड्काउँछ हौ यहाँ?
पड्कायो होला नि मुला यहाँनिर ढेउ। यसले त गफ पनि दिनु सक्छ नि मामा, यसले त गफ,
उहाँ खोलालाई आउनुपर्छ, ऊ चाहिँ आइहाल्छ। धानबारीतिर
यसको गफ त यस्तो कडा हुन्छ फेरि। आमा अहिले बेचिदिन्छ मान्छे अहिलेको अहिले। मलाई त क्या छोडिदिइराखेको क्या दाइहरूले पुरा अगाडि अगाडि अरे दाइहरू, मलाई चाहिँ नबोलाइकन हिँडिदिइराखेको क्या। कस्तो गिदी हो आमा, यस्तो गिदी त। छाता ओढेर अगाडि तिनजना चाहिँ सुई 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 हिँड्नु हुँदैछ होइन, म चाहिँ पछाडि पछाडि म त्यहाँनिर बसिरहेको थिएँ शीतलमा, नबोलाइकन क्या। के कोक सकिन्छ भनेर कि पुग्दैन भनेर हो दाइ? आमा कोक पुग्दैन भनेर अरे क्या, मलाई पुरा नबोलाइकन हिँडेको। यो चाहिँ यो मास्टर माइन्ड चाहिँ सानो भाइकै होला सायद, मलाई चाहिँ त्यस्तै लाग्दैछ। भाइजू के गर्दै हुनुहुन्छ? शीतल शीतल गर्मीले त मार्नु मार्यो। मास्टर माइन्ड चाहिँ सानो भाइ नै जस्तो लाग्यो मलाई, मलाई नबोलाइकन हिँड्नुको।
कहाँ थियो यो? त्यहाँ थियो यो, यताउति हेरेर देखिनँ मेरो पालो हिँड्यो नि।
आमा कहाँ थियो यो अरे मुला, कस्तो हरामी हरामी छ भने मान्छेहरू।
नेट चलाउँछु नि त।
म त फेरि थाहा पाइहाल्छु क्या यस्तो मान्छे को हो भनेर।
यहाँ थाहा छ तर म उयो गरेको बयर खान आउने।
ए यहाँ कति हामी बयर खानु आयो त, चरा मार्नु, यहाँनिर चरा मारेको हामी।
तिमीहरू दुइटाको त डनै थियो हौ, म कुट्दै कुट्दै हिँड्यो।
यसले सानो कुट्दैन थियो यार मलाई सानो।
यो चाहिँ अलिक उयो गर्थ्यो र पनि डराउँथ्यो नि, सानै थियो कुट्दै थियो,
मलाई चाहिँ कुट्दैन थियो ए भनिदिँदो रहेछ, ए भन्छ क्या।
उजामा तिमीहरू अलिक फाइट खेल्थ्यौ, दुईजनै टक्कर फाइट खेल्थ्यौ, मलाई चाहिँ ओभर कुटिहाल्थ्यो। अनि गोरेले चाहिँ मलाई उ गर्थ्यो क्या, क्या हुन्छ नि बचाउँथ्यो
बचाउँदा
ए दाजुभाइ थियो नि त यिनीहरू दुईजना, काले काले पनि डन होइन, उही भन्छ डराइहाल्ने क्या।
क्या। अनि यसले चाहिँ मलाई पुरा बचाउँथ्यो नि त, यस्तो यस्तो भन्थ्यो।
अनि ल यो चाहिँ टुरे सिटुरे भन्थ्यो क्या यसले।
अनि ओभर माया गर्ने नि त यसले मलाई क्या, म अनि क्या रुइदिइहाल्ने होइन फेरि।
यसलाई त्यो प्याराडाइस बोर्डिङमा यत्रो इँटाले हानेको थिएँ, यसलाई कत्रो छाप बसेको थियो
प्याउले थियो नि त म।
ए ला
होइन।
त मुला प्याराडाइस बोर्डिङ पढिस्?
कहिलेको कुरा गरेको
उता त्यो बानबाट नुहाएर आउँदाखेरि हौ,
उता भोसडी
ए बानबाट नुहाएर आउँदा
बोर्डिङ अगाडि
क्या भन्थे
चाहिँ क्या गफ चाहिँ
बोर्डिङभित्रै हौ त्यहाँ।
इँटाले हानेको अरे।
पेलिदिइहाल्छ क्या यसले। आमा
उहाँ परको बानी थियो नि, उता गएको नुहाएर आएको।
फोटो खिच्दा तेरो मोबाइलमा
एकचोटि चाहिँ त्यो हामी बानमा गएको थियौँ नि, त्यो के भन्छ नुहाउनुको लागि,
ल खोल,
अँ त थिएँ त गएको नि।
म पनि थिएँ त एकचोटि। अनि कसको के भन्छ के पिल्सेको नि अन्टी कि के,
उयो यसको यो उयो कदमको यो उयो कदमको रुखबाट च्याउ खोज्न आउँदा फेरि होइन, सुकेको माथिबाट झरेँ क्या यसको
मेरो होइन हौ।
आमा
यहीँ गएको नि।
आमा फोटो खिच्दैछ है यसले फेरि। हेत्तेरिका ल सेल्फी हानिदिउँ न त।
कहाँ छ हौ खिच्ने,
तँ चाहिँ ह्यान्डसम आउँछस् है फेरि यहाँनिर।
रेवारमा मुनि पुरा माटो लाग्यो।
कहाँ देखिन्छ हौ माटो?
हेत्तेरिका फोटो हामी खत्रै हो नि हो र।
सिसै सानो छ क्या यो, अर्को सिसा लगाएको।
हो चोरिएको छ भनेको
ए सनग्लासहरू प्रायः यस्तै हुन्छ।
यसले चाहिँ के बुझ्दैछ को नि? हो हो त्यस्तै त हुन्छ नि।
हाम्रो मुन ग्लास हो।
हाम्रो पृथ्वी ग्रास
कस्तो खालको के
ह्यान्डसम आउँछस् हौ त। तँ जस्तो
काटा काटा मेला सकिन आँटेको त आउन आँट्दा फेरि अनि
कति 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 हन्ड्रेडको रेबन हौ? 300। हामी त यस्तै हो होइन, पैसा हुँदैन महँगो महँगो लाउनुको लागि।
डिएसएल लिएर आउँछ नि झन् घरबाट अहिले।
150-200मा, 150-200मा पाइहाल्छ रेबन खतरा होइन, 150-200मा पाइहाल्छ खतरा खतरा रेबन होइन।
अघि ल्यापटपको भित्र बनाइदिएको।
किन छ त यसको त डिएसएलआर।
डिएसएलआर लिएर आउँछ यसले अहिले ज्यादा न।
कस्तो दामी फोटो हानिदिन्छ यसले।
म गएको
ए फेरि यो बिच्के गरे छोरी मान्छे जस्तो हेर्न त, छोरी मान्छे जस्तै बिच्किन्छ यार यो।
खै के गर्नु,
भाइले चाहिँ पुरा चिसो लिएर आयो परबाट घाममा, त्यस्तो तातो घाममा होइन। आमा अब यसलाई दिउँ ल।
कहाँ गएको? घरमा जाँदा माछा लगेको छ केलाउन सक्।
भयो भयो
जा
ल म त
जान हौ,
यो सिधै आन्छु।
ल त तँ पनि खायो अन्त एक दुई घुट्की।
त्यो उता जान्छस्, कता जान्छस् त?
घर।
ल जा, बिस्तारै जा।
बिस्तारै जा नि ल, लड्ला फेरि।
ल ल।
आमा एक घुट्की भने त यसले त 5 घुट्की हान्छ त अरे यहाँ।
ए दाजुभाइ सँगै जा ओइ।
आमा चल्दै केटाहरू।
अहिले खानुपर्छ अलिअलि खानु।
अब गर्मीमा होइन चिसो खाँदै टक्कसँगले हामी चाहिँ अब बस्छौँ यहाँनिर एकछिन हावा खाँदै होइन, यहाँनिर टक्क शीतलमा। आम्मा, फरिएको रहेछ यो।
ल
झन्डै यता आयो क्या।
अनि मैले बिस्तारै कहाँ तानेर अन्डे यति मिचायो क्या बाहिर क्या।
ए, मेरो चाहिँ जेमा पनि अघिदेखि मुलाहरू।
मैले हेरेको थिएँ।
यसले धेरै खायो क्या।
ठुलो घुड्की हानेको नि। ए तेरिका।
ला त्यहाँ चुइगमै निली पठायो यार।
ए
खोइ।
ए।
देखा देखा।
नखाने नखाने मरिन्छ।
भिडियोमा देखा न। हगेर। मैले सो गाइस होइन, यही चुइगम चाहिँ खाएर हगेको हो।
जानले एकै दिन। चुइगमै मैले खाइ निली पठाएको थिएँ यार।
के?
चुइगमै निली पठाएको थिएँ क्या मामा मैले।
आन्द्रामा यो होला नि फेरि।
हुँदैन होला त्यस्तो। पहिला हामीले कति खान्थ्यौँ?
ओ,
गुच्चाहरू निल्दैन रहने गुच्चा
निल्थ्यो।
डलर पैसा।
कहिले काहीँ गुच्चा चाहिँ होइन, चक्लेटहरू चाहिँ सिँगीसिँगै निलेको थाहा छ होइन, चुइगम पनि थाहा छैन।
होइन नि, चक्लेट निलेर त के फरक पर्छ र हौ?
चुइगम चाहिँ
चुइगम पनि निलिन्थ्यो कति। हँ? निलिन्थ्यो नि। एकचोटि त प्रेमको भान्जो त मैयाको छोरा दुईटा चुइगम निलेर अनि भित्र गएर त्यो
मैले 2 रुपियाँको डलर निलेर
फेरि निकालेको?
आन्द्रामा उयो भएछ कि।
पिसाएर
चलाएको।
चुइगम त
त्यो चक्लेटलाई नै किनेर खुवाएको।
टोइलेटबाट निकालेको?
पैसाले चक्लेट गरेर मैले खाएको।
2 रुपियाँको डलर होइन निलेर फेरि टोइलेटबाट निकालेर धोएर पखालेर होइन पुरा चक्लेट किनेर खाइदिएको अरे क्या। आम्मा, हैट्टेरिका, कडा कडा मान्छेहरू। आज चाहिँ त्यति साह्रो कतै पनि गइएन है, गाउँतिरै बस्यो। घर आएर म चाहिँ कुकुर अब यसलाई छोडिदिनु पर्छ होला सायद, किनभने यसको बेला भयो नि त। अब यसको खानेकुरा बोटुका पनि लगेर म राखिदिने, त्यसलाई अब राखेर यसलाई छोडिदिने है। मम्मी चाहिँ अझै आइपुग्नु भएको छैन, कहाँ जानुभएको हो कुनि। आम्मा, कुखुराहरूलाई धान दिनुपर्ने छ। सुमित, यहाँ आइज त। यो कुकुर होइन यहाँनिर बाँध्ने अनि छोडिदिए, यो साङ्ग्री लगाइदियो सुरुमा अनि छोडिदिएर म कुखुरालाई चारो दिन्छु। यस भाइ, यस भाइ, यो चारो दिनुपर्ने कुखुरालाई। आमा, आमा, अहिले हिँडेको होइन। हिँड, हिँड, हिँड। कुखुराहरू चाहिँ पुरा भोकाएछ। ल अझै एक लट लिएर दिनु पर्यो। हिँड, हिँड। आहा। ल। कुखुराहरू यति नै छ होइन, यसलाई अब छोडिदिनु पर्यो। आम्मा, यस्तो उडो नि त अब। कहाँ स्टुबी चोय कुतु कुतु स्टुबी चोय चोय चोय। आम्मा, खोइ त कहाँ गयो? गर्मी चाहिँ अति छ है, अति छ। कुखुराहरू चाहिँ अब चारो खाएर बस्छ होला। सो गाइज है, आजको भ्लग चाहिँ यतिमै एन्ड गर्छु। सबैजनालाई bye bye, see you in next vlog. अब मम्मी कति बेला आउनुहुन्छ कुनि होइन, अब नआइन्जेलसम्म यताउति आयो फेरि। कहाँ आएको थिइस् भन त? अब यताउति गर्नु पर्ला, मम्मी आउनु नै भएको छैन, कति बेला आउनुहुन्छ थाहा छैन। सो बाई बाई है सबैजनालाई, see you in next vlog.